नमस्कार, आज हामी रामेछाप नगरपालिका 6 ओख्रेनीमा व्यावसायिक रूपमा खेती गरिरहेका कृषक तथा उद्यमीसँग छोटो कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म चाहिँ हरि बहादुर तामाङ, प्रगतिशील कृषि उत्पादन तथा पशुपालन फार्म, मेरो रामेछाप नगरपालिका वार्ड नम्बर 6 ओख्रेनीमा।
हजुरले व्यावसायिक रूपमा के के खेती गरिरहनु भएको छ त्यसको बारेमा बताइदिनुहोस् न।
पहिलो चाहिँ म जुनार खेती, मेरो चाहिँ झन्डै 600 बोट जुनार छ, 30 रोपनी जग्गामा चाहिँ 600 बोट जुनार खेती गरिरहेको छु।
जुनार, सुन्तला र तरकारी खेती गरिरहनु भएको छ।
जुनार, सुन्तला, तरकारीमा सबै, अब विशेष गरी अब जुनार, त्यसपछि टमाटर, काउली, बन्दा, आलु खेती गरिरहेको छु।
हजुरले कति क्षेत्रफलमा सुन्तला जात फलफुल लगाइरहनु भएको छ?
सुन्तला र जुनार गरी 30 रोपनीभन्दा अलि बढीमै लगाएको छु।
हजुर कहिलेदेखि व्यावसायिक खेतीमा लाग्नु भएको हो?
व्यवसायिक खेतीमा जुनार सुन्तलामा चाहिँ 2059-60तिर सुरु गरेको, 20 वर्षको पिरियडमा चाहिँ जुनार सुन्तला खेती गरिरहेको छु अहिले।
20 वर्ष भइसक्यो भन्नुभयो हजुरले जुनार सुन्तला खेती गर्नुभएको। यसको आम्दानी कस्तो रहेको छ, उत्पादन कस्तो भइरहेको छ?
यो वर्ष झन्डै हाम्रो 6 टनभन्दा ओभर उत्पादन भयो। अहिले 3 देखि 3.5 लाखको चाहिँ अब जुनार सुन्तला उत्पादन यो वर्षबाट बेच्यौँ भनौँ न।
20 वर्षको अवधिमा हजुरले सुन्तला जात फलफुल खेतीमा के कस्ता समस्याहरू बेहोर्नु पर्यो, ती समस्याहरू र चुनौतीका बारेमा पनि भनिदिनुहोस् न।
विगतमा हामी कहाँ सिँचाइको सम्भावनाहरू कम थियो। प्रधानमन्त्री कृषि तथा आधुनिकीकरण परियोजनाले सिँचाइ पोखरीहरू निर्माणमा सहयोग गर्यो मलाई। 2079-80मा मलाई चाहिँ थोपा सिँचाइ सहयोग गर्नुभयो। यो वर्ष हाम्रो उत्पादन झन्डै 2 टन उत्पादन बढी क्षमता भयो। विगतमा चाहिँ हामी सिँचाइबाट ज्यादै ऊ अवस्था हुँदा अहिले प्रधानमन्त्री जोनले, जुनार जोनले चाहिँ ठुलो सहयोग गरेकोले अहिले हाम्रो उत्पादन चाहिँ धेरै वृद्धि भयो। यो वर्ष चाहिँ म धेरै हर्षित छु। परियोजनाबाट चाहिँ सहयोग भयो, सिँचाइमा सहयोग भयो, सिँचाइ पोखरीमा सहयोग भयो, थोपा सिँचाइमा चाहिँ सहयोग गर्नुभयो। थोपा सिँचाइ चाहिँ धेरै प्रभावकारी भयो। अहिले थोपा सिँचाइकै कारणबाट चाहिँ मुख्य जुनार, सुन्तला, त्यसपछि अब काउली, बन्दा अनि आलु, टमाटर, गोलभेडामा चाहिँ त्यो पनि प्रयोग गर्दाखेरि उत्पादन चाहिँ अहिले 20 देखि 30% बढेको मलाई अनुभव भएको छ।
थोपा सिँचाइ प्रयोग गरेर हजुरले उत्पादन वृद्धि भएको कुरा बताउनु भयो। थोपा सिँचाइको बारेमा चाहिँ हजुरले पहिलोपटक कहाँबाट ज्ञान प्राप्त गर्नुभएको थियो?
पहिलो कुरो मलाई ज्ञान चाहिँ अब थोपा सिँचाइ प्रयोग गर्नुपर्छ भने चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण इकाइ बाट चाहिँ मलाई चाहिँ जुन हाकिम साहबले भन्नुभयो अब यो थोपा सिँचाइ प्रविधि राम्रो हुन्छ न, त्यहीबाट चाहिँ म प्रभावित भएर 79-80को चाहिँ उसमा चाहिँ मैले थोपा सिँचाइ चाहिँ राखेको।
सिँचाइ पूर्वाधार अन्तर्गत हजुरले थोपा सिँचाइको प्रयोग गरेर बगैँचा व्यवस्थापन गरिरहनु भएको छ। सुन्तला जात फलफुल बगैँचा व्यवस्थापनमा अन्य के के कुराहरू अपनाउनु भएको छ?
अब हाम्रो त्यो 2-3 वर्ष अगाडि अब जुन बगैँचामा किरा पनि लागेको थियो, हामीलाई प्रधानमन्त्री आधुनिकीकरण जुनार जोनबाट चाहिँ हामीले चाहिँ प्रोटिन बेड पनि जुन कुन कुरा ल्यायो, त्यसले गर्दा हाम्रो किरा पनि अहिले चाहिँ झन्डै 98-99% चाहिँ हाम्रो निर्मूलन भइसकेको अवस्था छ। र अहिले जुनार समग्रमा हेर्दा जुनार बगैँचा, सुन्तला बगैँचा र समग्र तरकारी राम्रो व्यवस्था भइरहेको छ अहिले।
हजुरले मिश्रित रूपमा कृषिका साथसाथै पशुपालन पनि गर्नुभएको छ। रामेछापको बजारको अवस्था के छ यसबारेमा पनि बताइदिनुहोस् न।
हाम्रो अहिले उत्पादन चाहिँ बढी सिन्धुलीमा खपत भएको छ। खुर्कुट, खन्याखर्का, सिन्धुली बजार र हाम्रो चाहिँ उता बर्दिवाससम्म चाहिँ हाम्रो उत्पादन गइरहेछ। बढी हाम्रो उत्पादन चाहिँ सिन्धुली नै हो। त्यसपछि हाम्रो जुस चाहिँ जुसमा पठाउने गरेको छु जुनार चाहिँ, त्यो जुस चाहिँ हाम्रो लगभग काठमाडौँ लगायत धेरै जिल्लाहरूमा चाहिँ हाम्रो रामेछापको उत्पादनको जुस चाहिँ अहिले उपभोक्तामाझ पुगेको छ।
हजुरले सुन्तला जात फलफुल लगायतका अन्य बालीहरूमा थप क्षेत्रफल विस्तार गर्ने सोच बनाउनु भएको छ कि छैन? हजुरको आगामी व्यावसायिक योजनाहरू के कस्ता छन्?
आगामी मेरो त अब लगभग 30 रोपनी जति क्षेत्रफल भइसकेको छ। अब केही बढाउने सोचमा छु र मेरो घर छेउ छिमेकी सबै किसानलाई चाहिँ जुनार र सुन्तलामा चाहिँ अलि बढाएर चाहिँ अब गर्नुपर्छ भन्ने मैले सबैले सल्लाह सुझाव दिने गरेको छु। अहिले अरू खेतीभन्दा जुनार सुन्तलामा धेरै आम्दानी उत्पादन बढी छ, राम्रो छ।
हजुरले आफ्नो खेती प्रणालीमा थोपा सिँचाइ बाहेक के कस्ता प्रविधिहरू चाहिँ अपनाएर खेती गरिरहनु भएको छ, यसबारेमा पनि भन्नुहोस् न।
अब जुनार सुन्तलालाई हामी मल्चिङदेखि लिएर थोपो सिँचाइदेखि लिएर प्रोटिन बेडदेखि लिएर सबै चिज चाहिँ हामी गरिरहेको छौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रामेछापसँग जोडिएर हजुरले काम गरिरहनु भएको छ। हजुरको आगामी अपेक्षा चाहिँ यस कार्यालयबाट के रहेको छ र यस आर्थिक वर्षमा के कस्ता कार्यक्रम माग गर्ने सोचमा हुनुहुन्छ?
हो, जुनार परियोजनासँग चाहिँ मैले एउटा कुल बोर्डको आवश्यक महसुस गरेको छु। अब मङ्सिर पुसमा हामीले त्यति भाउ पाउँदैन। अब र चैत वैशाख कुल बोर्ड भएमा चैत वैशाखसम्म हाम्रो उत्पादन राख्न सकिने रहेछ र हाम्रो बजार भाउ पनि त्यो बेलामा राम्रो छ।
हजुर।
त्यसैले कुल बोर्ड एउटा माग गरेको छु। र अर्को कुरो हाम्रो कृषक समूहलाई नै एउटा सिँचाइ पोखरीको अति आवश्यक भएकोले लगभग 1500-1600 बिरुवालाई सिँचाइ हुने क्षेत्र हाम्रो छ, त्यसलाई एउटा सिँचाइ पोखरी निर्माण गर्न माग गरिरहेको छु मैले।
भण्डारण गरेर लामो समयपछि बेमौसममा जुनार सुन्तला निकालेर बिक्री गर्ने सोचमा हुनुहुन्छ।
हो, मैले चाहिँ अब त्यो कुल बोर्ड पाएमा कम्तीमा नै 3 महिना कुल बोर्ड राखेर चाहिँ चैत्र वैशाखको गर्मी सिजनमा चाहिँ ओख्रेनीको चाहिँ जुनार भनेर चाहिँ बजार पठाउन सकोस् र पठाउने मेरो आफ्नो तयारी छ। कुल बोर्ड चाहिँ मैले ओख्रेनीमा मेरो आफ्नो बगैँचा आफ्नो टोलमा चाहिँ एउटा कुल बोर्ड चाहिँ ठुलो आवश्यक महसुस गरिरहेको छु र जुन परियोजनासँग मैले चाहिँ अब त्यो ठुलो अपेक्षा राखेको छु र माग गर्दछु मैले। त्यो भयो भने म लामो समय जुनार चाहिँ बजारीकरण गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, हजुरले चाहिँ आफ्नो खेतीबाट कति वार्षिक आम्दानी लिइरहनु भएको छ, त्यसको अवस्था के छ?
मुख्य जुनार, त्यसपछि टमाटर, तरकारी, मेरो चाहिँ बाख्रा पालन छ, बोयर बाख्रा जुन अस्ट्रेलियाबाट चाहिँ बोका ल्याएर मैले चाहिँ मेरो एउटा भन्नुपर्दा मेरो ब्रिडिङ सेन्टर हो, मेरो ब्रिडिङ नै फार्म हो। मैले त्यहाँबाट भएको पाठा पाठी चाहिँ ब्रिडिङको लागि पठाउँछु र मैले वर्षमा 12-14 लाखकोमा पाठापाठी बेच्छु, बङ्गुर 8-10 लाखको बेच्छु, जुनार, टमाटर, तरकारी एवं गरेर 8-10 लाख झन्डै म 35देखि 40 लाखको हाराहारी छ। मेरो वार्षिक खर्च मेरो 3जना मेरो आफ्नो फार्ममा काम गर्ने 3जना स्टाफहरू छन्, उनीहरूलाई झन्डै मेरो वर्षमा 8देखि 10 लाख खर्च हुन्छ। मेरो स्टाफ खर्च छुट्याएर अब मेरो आफ्नो परिश्रम छुट्याएर म वर्षमा चाहिँ झन्डै 15देखि 20 लाख मेरो चाहिँ आम्दानी हुन्छ।
अन्त्यमा हजुर चाहिँ कृषि पेसा छोडेर अन्यत्र लाग्नेहरूको लागि कृषि पेसामा आउनको लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
हाम्रो युवा पिँढीहरू धेरै विदेश हिँड्नु भएको छ तर उहाँहरूलाई मेरो के अनुरोध छ भने हाम्रो मुलुक कृषि प्रधान देश हो, त्यसैले हाम्रो उर्वर भूमि छ। सबैजना चाहिँ अब जुनार, सुन्तला, फलफुल, तरकारी खेतीमा लाग्नु पर्छ भन्ने मेरो अनुरोध छ। त्यसपछि जुनारलाई यो फलफुल तरकारी खेतीलाई चाहिँ थोपा सिँचाइ गऱ्यो भने हाम्रो 20देखि अघि पनि भने 20देखि 30% हाम्रो उत्पादन बढ्छ। सबै दाजुभाइहरूले चाहिँ मेरो गाउँवासी, नगरवासी र जिल्लावासी सम्पूर्ण युवा साथीहरूले चाहिँ आफ्नै उर्वर भूमिमा चाहिँ काम गर्यो भने अवश्य पनि हामी विदेशिनु पर्छ भन्ने मलाई लाग्दैन। मैले पनि विदेश जाने प्लान बनाएको थियो, म विदेश गइनँ। म आफै चाहिँ अहिले चाहिँ अब तरकारी खेती हरेक गरेर म चाहिँ मासिक केही नहुँदा पनि 1.5-2 लाख रुपियाँ कमाउने व्यवस्था बनाएको छु। त्यसैले सबै साथीहरूलाई विदेशबाट फर्केर आएपछि आफ्नो उसमै स्वदेश लगानी गरेर अब हामीलाई अहिले सहयोग गर्ने चाहिँ अब प्रधानमन्त्री चाहिँ आधुनिकरण जुनार जोन छ, बाख्रा जोन छ, त्यसपछि ज्ञान केन्द्र छ, सबै किसानहरूको लागि धेरै सपोर्ट राम्रो छ। सबै साथीहरू चाहिँ अब कृषिमा चाहिँ आबद्ध हुन चाहिँ म अनुरोध गर्छु।
हजुरलाई आगामी व्यवसायको लागि पनि सफलताको कामना।
हस्, धन्यवाद।